यो समुदाय स्तरमा नागरिक समाजको सुदृढीकरणको सवाल यति ठुलो, यति महत्त्वपूर्ण हो कि यसमा हामी सञ्चार माध्यममा काम गरिरहँदाखेरि, लामो समय काम गरिरहँदाखेरि हाम्रो अनुभव के हो भने जब बैशाखी 63को आन्दोलन, त्यसभन्दा पछाडिका विभिन्न आन्दोलनहरूमा देशलाई शान्तितर्फ डोर्याउनको लागि, देशलाई समृद्धितर्फ डोर्याउनको लागि मिडियाले जसरी एउटा सन्तुलित भूमिका खेल्छ, नागरिक समाजले पनि त्यसै गरी एउटा सन्तुलित भूमिका खेल्छ। र पछिल्लो समय जेनजी आन्दोलन भनौँ, त्यसभन्दा पछाडिको अवस्था भनौँ, त्योभन्दा अगाडिको अवस्थामा पनि कतै न कतै हामीलाई यो नागरिक समाजको जुन एक्टिभ बैशाखी 63 पछाडि जसरी एउटा देशलाई सही मार्गमा लानको लागि नागरिक समाज सङ्घ सङ्गठन बलियो थियो, त्योभन्दा पछाडि हामी कतै कमजोर त भएनौँ भन्ने प्रश्न उठ्दा उठ्दै हामीले यो कार्यक्रमहरू गर्न थालेका छौँ। मधेसमा गऱ्यौँ, मधेसबाट यति राम्रो कुरा आयो कि यो नागरिक समाज र हाम्रो सरोकारवालालाई जोड्नको लागि मिडिया जसरी सँगै हामी गयौँ, नागरिक समाज र मिडिया, त्यसले एकदमै राम्रो सन्देश दियो। जनकपुरमा हामीले गरेको कार्यक्रममा, नेपालगञ्जमा गरेको कार्यक्रममा पनि एकदमै ठुलो उत्साह भयो। र हामीलाई के लागेको छ भने अकोराब एउटा मिडिया मात्र नभएर यो सिभिल सोसाइटीको, यो सामाजिक सङ्घ सङ्गठनमा रहेको एउटा संस्था हो जसले चाहिँ सबै सङ्घ सङ्गठनलाई एउटा जोड्ने पुलको काम गरिदिन सक्दो रहेछ। अकोराबको त्यो स्ट्रेन्थ रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ। र अब आगामी दिनहरूमा पनि आजको यो हाम्रो कार्यक्रमबाट हामीले जुन छलफल माननीय मन्त्रीज्यू सहित हामीले गर्दछौँ र यो छलफलबाट आएको कुराले पक्कै पनि एउटा हामी सञ्चार माध्यमहरूलाई पनि एउटा दिशानिर्देश गर्छ र यो नागरिक स्पेस, जुन सिभिक स्पेस नागरिकको स्थान छ, जुन उहाँहरूले भूमिका खेल्नुपर्नेछ, त्यो ठाउँ दिनको लागि चाहिँ हामी राजनीतिक दल, विभिन्न सङ्घ सङ्गठन अनि हाम्रो विभिन्न राजनीतिक संयन्त्रहरू, त्यो सबैलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। मलाई याद छ पहिला पहिला बरु यो स्थानीय तह नहुँदाखेरि जसरी सर्वदलीय संयन्त्र बनाइन्थ्यो, त्यहाँ चाहिँ सिभिल सोसाइटीको मान्छेलाई अनिवार्य उपस्थित गराइन्थ्यो। हरेक बजेट निर्माणदेखि हरेक हाम्रो स्थानीय तहबाट हुने काममा चाहिँ हामी सङ्घ सङ्गठन मिडियाले मजासँग प्रतिक्रिया दिन सक्थ्यौँ। तर आज त्यो वातावरण छैन। कार्यको गणतन्त्रतर्फ आइरहँदाखेरि फेरि हामी पहिलाको जति नै नपाउनु भनेको चाहिँ हामी सङ्घ सङ्गठनको लागि, हामी यो क्षेत्रमा काम गर्नेको लागि राम्रो होइन। त्यसले गर्दा हाम्रो स्थानीय तहदेखि नै, माथिदेखि नै हामीले नीतिगत सुधारको लागि चाहिँ समुदाय स्तरलाई बलियो बनाउनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ। जसरी हामी कार्यपालिका, व्यवस्थापिका, नगरपालिका, के अरे न्यायपालिकालाई सन्तुलित गर्नको लागि सञ्चार माध्यमको भूमिका एउटा चौथो अङ्गको रूपमा हुन्छ। त्यसै गरी यिनीहरूलाई ब्यालेन्स गर्नको लागि हाम्रो तल्लो तहमा यही नै तीनवटा अङ्गहरू छन्, तर त्यहाँ ब्यालेन्स गर्नको लागि त्यहाँ मिडिया पनि बलियो हुन सकेको छैन अनि सिभिक सोसाइटी पनि बलियो हुन सकेको छैन। हो, त्यो ग्याप चाहिँ अहिले हाम्रो पुरै शासन प्रणालीको ग्याप हो र त्यो ग्यापले गर्दा नै हामी बेला बेलामा यसरी अनब्यालेन्स भइरहेको छ हाम्रो शासनदेखि हाम्रो सबै शासन प्रणाली। त्यसलाई सुदृढ गर्नको लागि चाहिँ हामी नै हो गर्नुपर्ने, एआइएन के अरे ले नै गर्नुपर्ने हो, सेभ the चिल्ड्रेनले नै गर्नुपर्ने हो। अकोराब जस्ता मिडियासँग र दुईटीतिर जोडिएर गर्ने सङ्घ सङ्गठनहरू, हामी यहाँ उपस्थित भएका सङ्घ सङ्गठनले नै यो काम गर्नुपर्ने भयो।